हेलो गाइस, यति बेला म सम्झना भए ठाउँमा राउटे बस्तीमा छु। तपाईँ देख्न सक्नुहुन्छ उहाँ सम्झना हो जुन पीडित हुनुहुन्थ्यो। उहाँको बच्चाको हजुरले पहिला पनि भिडियोमा सोध्दै हुनुहुन्थ्यो उहाँको बच्चाको जुन बाउको हुनुहुन्छ, बिचरा यति राम्रो नानी बिचरा सम्झना भनेर सोधिराख्नुहुन्थ्यो गाइस। ल सम्झना, हजुरको बिहे भएको हो कि होइन भनिदिनु त, भनिदिनु न एकचोटि, खुलाइदिनु न। सबैले तपाईँ हेरिराख्नु भएको छ, सबैले जान्न खोज्नुहुन्छ, जान्न चाहनुहुन्छ, के हो कुरो भनिदिनु त, एकचोटि बोलिदिनु त। भएको होइन, भएको होइन है। यो बच्चाको बा हजुरलाई पनि त्यो पनि थाहा छैन है सम्झनाले, थाहा छैन है कसको हो के भयो। हजुरलाई जुन रक्सी खुवाएर नसामा राखियो भन्ने कुरो छ, हजुरलाई त्यो विषयमा केही थाहा छैन है, थाहा छैन है। हेलो गाइस, तपाईँले बुझिसक्नु भएको छ, एकदम पीडामा पर्नु भएको छ उहाँहरूलाई। त्यही भएर मैले के त्यस्तो के कुरा नि केही सोध्न चाहेन यति बेला। ठिकै छ, जे होस् उहाँहरूलाई मैले मेरो छोरोको बर्थडेको उपलक्ष्यमा सम्पूर्णलाई केही कुराहरू लिएर सहयोग गरौँ अनि यहाँ भनेर आएको थिएँ। मैले सामानहरू बाँडिसकेको छु, केही मजाहरू लिएर आएको थिएँ, खानेकुराहरू लिएर आएको थिएँ, त्यो बाँडिसकेको छु। सम्झनाको
त्यसको छोरी त छ त बच्चा।
बच्चाको बाउको बच्चाको बच्चा
हो तब त भन्छु त्यसको बाबु केही थाहा छैन त, गर्ने कसो हो त? तिनी मान्छेले यो त्यो बच्चा बनाउने तिनी मान्छेले म जेलमा पसालिदिएको छु त म।
सम्झनाको बाउको बच्चाको बाउको ऊ थाहा छैन उसो भए
हो थाहा छैन के गरौँ, कहाँबाट भयो कहाँबाट आकाशबाट झऱ्यो कि।
जेलमा छ। सम्झनाको जुन बच्चाको बाउ जेलमा छन् है।
हो बनाउने तिनी मान्छे जेलमा छ, आज जेलमा छ, जेलमा बसालिदिएको छु।
ए कति भयो जेलमा गएको?
हो भयो 2 वर्ष।
हेलो गाइस, तपाईँहरूले मलाई सोधिराख्नुहुन्थ्यो, बुझिराख्नुहुन्थ्यो मेरो भिडियोमा सम्झनाको बच्चाको बाउको हो भनेर तपाईँले जान्न खोजिराख्नु भएको थियो। उहाँहरूले स्पष्ट रूपमा भनिदिनु भयो सम्झनाको बच्चाको बाउ चाहिँ सम्झना त्यस अनि बच्चाको बाउ चाहिँ यति बेला जेलमा छ अरे उहाँले भन्दै हुनुहुन्छ।
हो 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 यो सबै नेपालभरि सबलाई थाहा छ, सबलाई थाहा छ।
यो कुरो कन्फर्म हो नि है, सबलाई थाहा छ। कहाँको मान्छे हो त्यो?
यो नाभिस्थान भन्ने थाहा छ।
नामिस्थान,
हो नाभिस्थानको चिनिकै दैलेख जिल्ला, दैलेख हो, दैलेख जिल्ला नाभिस्थान।
दैलेख जिल्ला नामिस्थानको। क्लियर उहाँले भनिसक्नु भएको छ दैलेख जिल्ला नामिस्थान ठाउँको मान्छे। अनि यति बेला।